धनी धनी मान्छेहरू चाहिँ के किनी खानुहुन्छ क्या समुद्रमा गएर।
हामी जस्तै।
म चाहिँ फर्स्ट यो। नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको नयाँ दिन नयाँ भ्लगमा। आज चाहिँ विशेष हामी साथीहरू मिलेर घुङ्गी खाने प्लान गरेका छौँ र कसरी बनाउँछौँ र साथीहरू अहिले आउँदैछन्, पछि पनि हजुरहरूलाई देखाउँछु उनीहरू कसरी उनीहरू आएको अनि कसरी बनाउँछौँ। त्यसलाई पनि केलाउनु पर्छ है, धेरै टाइम लाग्छ। त्यही भएर हामी चाहिँ साथीहरू मिलेर घुङ्गी खाने प्लान गरेको छौँ आज र तपाईँहरूलाई म घुङ्गी देखाउँछु है त। यो चाहिँ भयो घुङ्गी। यो चाहिँ अहिले चाहिँ हामीले यो हिजै लिएर राखेको घुङ्गी हो। यसलाई चाहिँ ठ्याक्कैसँगले हिजै लिएर पिठो, यो सेतो सेतो चाहिँ के हो भने पिठो हो। पिठो दिँदै एक रात भिजाएर रेडी पारेको छौँ। यसलाई चाहिँ घुङ्गी खाएर त्यत्तिकै खायो भने चाहिँ यसको पेटमा अब लेउहरू फोहोरहरू हुन्छ भनेर चाहिँ घरमा लिएर होइन घुङ्गीलाई पिठो खुवाउँदै राख्दै यसरी गर्छौँ। यसको फोहोरहरू पनि निस्किन्छ। अनि अहिले एकछिनमा हजुरहरूलाई देखाउँछु है त कसरी केलाउँछु भनेर। अनि अहिले मेरो साथीहरू आउँछ, अनि हजुरहरूलाई मेरो साथीहरूसँगै मैले यो घुङ्गीलाई केलाएको र यसको सुप बनाएर खाएको पनि देखाउँछु।
छिटो आइज। त्यस्तो मासु हुँदैन। घुङ्गी भनेको झन् स्पेसल चिज हो।
के खाने?
घुङ्गी।
घुङ्गी खाने।
नमस्ते। स्वागत छ मेरो घरमा, तिमीहरूलाई स्वागत छ। ओइ ढोक ढोक। होइन, कसम पनि अल्छी गरेको होइन। उहाँनिर मैले सबै यहाँ भिडियो अघिदेखि बनाइरहेको छु, आज घुङ्गी खाने भन्दै, अनि घरमा ठ्याक्कै फोन आयो क्या। चारो खुवाएर सेतो बनाइसकेको छु। सेतो त हुन्छ नि पिठो खाएपछि। लु छिटो यहाँनिर। त्यस्तो त अनि 1 किलो कति हुन्छ? अनि सानो भाँडा र त्यो एक बाल्टिन मिल्छ? यिनीहरूले मलाई झुटो आरोप लाउँछ। के? हिजो खायौँ। खाइ त्यसको सरिफा। ल अब छिटो छिटो केलाम है त। त अर्का घरमा आएर कट्टु सट्टु फेर्नु लाज लाग्दैन? तेरो चाहिँ
भाइलाई लाग्दैन भनेर
खुर्सानी रेडी गर्दै थिएँ। अनि खानु हुँदैन तिमीले, तिम्रो चाक पोल्छ।
Welcome to my vlog. अरू के भन्नु? होइन, अब हामी के खाने? अब हामी घुङ्गी खान्छौँ। यो मरेको छ क्या केटी हो? के हेर्नुभएको अनिसा?
कुन स्टाइलको घर हो भनेर हेरेको।
ऊ गङ्गटा।
त्यस्तो चाहिँ के हो त?
यो कुन स्टाइलको घर अरे? यो गङ्गटा स्टाइलको घर हो।
अरे तान्न गाह्रो हुन्छ नि त। ए म केलाएको भाँडा यहाँ राख्दा केलाउँदै। अलिक ठुलो पार, अलिक चुस्दाखेरि आउँदैन फेरि।
आउँछ यत्रो त धेरै चोक्टा जान्छ नि त।
आउँदैन, यहाँ ठुलो। अलिक काट, यहाँसम्म काट, यहाँसम्म। यहाँ काट्नु, यहाँ। भरे काला, तिमी सेपेर। यहाँ, सानो सानो, यहाँ। ल, म त मसालाहरू किन्ने गर्छ है।
भनेको थियो।
भन्नु भनेर मन मनमा सोचेको थिएँ।
नपार्न है, एकछिन खाने भइसक्यो।
साह्रै खान्चुवा भयौँ नि हामी, लास्टै घिचडहरू
यो त
के यो त्यो कति महँगो के थाहा।
भयो। अन्त पहिले यस्तो खेतमा कति पाइन्थ्यो।
फेरि यसपालि चाहिँ मैले यस्तो धेरै चुस्छु नि, कति दिन भएको छ नचुसेको। आउँदै आउँदैन अनि यो त आउँछ
होइन अस्ति नि यो त आउँछ, सराप सराप आउँछ।
होइन। पहिला अस्ति अस्ति पनि खाएको कि एउटै यिनीहरूले मात्रै खाने क्या, म मेरो सट्टा यिनीहरूले कति चुस्छु।
यिनीहरू लास्टै घिचड हो नि त।
मलाई त आउँदैन थियो नि त, अनि त्यही भएर यसपालि चाहिँ ठुलो खालको लिएको क्या। घिचर नभएर होला यहाँ खान आँटिस।
मैले त अस्ति घरमा दुईपल्ट पकाएर खाइसकेको।
त्यसलाई चाहिँ के भन्छ त अनि? ल त्यो मासु नै निकालिदिइसक्यो अनिसाले। सानो पो भन्छ त मासु निकाल्छ भनेर।
खै कति मासु निकाल्यो निकाल्यो भन्नुभएको।
आज कति छोड्यो हौ अनि?
यो बाँकी लोभिने हो नि त, त्यही भएर।
किलो थियो त अनि नेवानी कति छोड्यो?
अनि ठुल्ठुलो नि कत्रो कत्रो त ब्रोइलर
अन्त कस्तो बेउरा छ हौ, यो मुलालाई पनि म चोर्छु हुँदा हुँदा घुङ्गीलाई।
पर खेतमा लगेर के गरे के के पखाले कि त्यो डालोमा पानी अडिन्छ। तातो छ पानी।
अनि भुइँ
म भुइँ गएर छक्क परेको छ होला, कति छोड्यो?
अनि यो
यसमा त रस पो खाने हो त क्या, घोगी खाने हो त?
अन्त यहाँले म घोटिदिन्छु। यहाँले यस्तो पाराले त उयो
यहाँ भुइँमा घोट।
उयो
जान्छ यसरी हो क्या घोट्ने।
सफा हुँदैछ। यता अल्छीलाई यहाँ आएर मोबाइल चलाउँदै पुरा। म दोकान गएर आउँछु, त यहाँ गर्दै गर ल। नाइटोको लागि उमालिँदैछ। छिटो काम गर। त्यति अदुवाको 15 रुपियाँ पर्दो रहेछ अहिलेको जमानामा त।
मात्रै
यत्रो त कहाँ लाउने, यति मात्रै लाउनु
अँ त्यो सबै नकेरा।
त्यो डल्लो ल्याइदिनु।
यति भयो।
अदुवा अहिले उसकै पाएछ, यत्रो मासु निस्केर जाला नि।
तर धेरै टाइम लाग्ने हो नि।
अनि एकछिन जाने क्या अब यो एकैछिनमै यस्तो हलाउनु पर्छ कि आफै निस्किन्छ।
जिउँदोमा त कति गाह्रो हुन्छ। छैन यसको त।
सबिना दिदीलाई पाकुन्जेलसम्म पनि मरेको छैन भन्छ।
भन्छ अनि
मर्दैन।
थाहा छैन।
सबै हाल्न दिदी गरम मसला।
ओ तैँले दुध चिया खाइस्?
जिउँदै जिउँदै भए त यो त टाँसेको मात्रै रहेछ, कहाँ बाहिर निस्किन्छ।
म खाना छोडेर किन छोडिदिएको थियो?
पकाएको यसो गर न, यसमा खोले ल्याउ त, के ल्याउ त मैले।
त्यसले हुन्छ र
यसमा पकाउँ है, त्यसमा नानी।
उयो गर्दै छैन, आफै निस्किन्छ यो हातले त।
एकपल्ट पखालै मजाले।
ढाड दुखेर। तर हामी पनि पाइँदैन। कहाँबाट यहाँ पकाउन भन्छ।
कुखुरा।
त्यहाँ झन् के के हाल्यो हुन्छ? प्याज हाल्नुभयो, तेल हाल्नुभयो। म हाल्छु भन्दैछ। मजाले हेर्नु तपाईँको सट्टा त।
पर्छ। बाई बाई, राम्रो गर्नु सुसमाचार।
म चाहिँ घुङ्गी खान्छु।
म चाहिँ भोगेबाट खाइदिन्छु। अब यहाँ हामी घोगी हाल्छौँ।
सबिनालाई पनि देखाउने।
खासमा अनिसाले पकायो
एक्लै एक्लै 8-9 बजीसम्म घुङ्गी खाएको थियो। आज हाम्रो पालो भयो। पानी खानलाई चिया पनि यसले खानिदिन्छ जस्तो लागेन आज मलाई। अब यो टमाटर हाल्नु र झोल पिएको। टमाटर हाल्नुभयो, अब चलाउनुहुन्छ। अब के चाहियो? चलाउनु न। नुन हाल्न बिर्सिनु भयो।
अन्त डक्टरलाई जानु परेन रे।
अब हुन्छ। तपाईँहरूले सोच्नु होला यो किरा भनेर, होइन, यो किरा।
यो त दम हुनेलाई निको हुने, अनि भात नरुच्नेलाई रुचाउने, अनि हात खुट्टा भाँचिएकोलाई निको पार्ने, अनि
घुँगीको एडभर्टाइज। भन त।
सुन्नु न, यता सुन, अनि टिबी लागेकोलाई निको पार्ने।
के दुखिरहेको अरे? अनि देख्नुभयो?
यो चाहिँ एकदम भिटामिन दबाई हो। तपाईँहरू नघिनाउनु होला। यो चाहिँ धनी धनी मान्छेहरूले चाहिँ किनी किनी खानुहुन्छ क्या समुद्रमा गएर, त्यस्तो हामी जस्तै।
होला। हामी जस्तै।
हामी चाहिँ विदेशको समुद्रबाट होइन कि, यो चाहिँ हाम्रो चाहिँ नेपालको समुद्रबाट ल्याएको हो क्या हामीले चाहिँ किनेर। यो चाहिँ एकदमै भिटामिन हुने दबाई है। यो चाहिँ तपाईँहरूले चाहिँ छि भन्नुहुन्छ होला, यो चाहिँ एकदमै एकदमै राम्रो।
लास्टै घुँगीको एडभर्टाइज भयो त यो त।
राम्रो न राम्रो।
यमी।
को बाँडे कि?
यहाँ चाहिँ बाँड्ने कार्यक्रम भएछ। देखाइदिएन क्यामेरा बरु। म बाँड्छु त देखाइदिए।
के आउने त?
चटपटे बाल्ने। म चाहिँ घुङ्गी वाल्ने, रिना चाहिँ माछा ए के अरे उयो वाल्ने, कोक वाल्ने।
कोक वाली। उहाँ खाने वाल्ने। अहिले सबै नबाल्ने नि, चटपटी आउँछ।
उयो भिडियो देखाइदिए त, मैले बाँड्दै गरेको केटी। मैले यसरी सर्भ गर्दै गरेको भिडियो। उयो झोल थोरै भएछ नि, हेर। ठिकै छ। हेर मलाई यतिदेखि यसले
एक गिलास।
चटपटे चाहिँ
यही गिलास।
मिठो चेस गरेपछि।
अब
अब त्यसकै नापेर हाल्दै चाहिँ।
घुँगी चेस। अब घुँगी चेस।
चटपटे पनि कस्तो मिठो भयो।
आयो।
मेरो त आएन।
आयो मेरो। खतरा आयो नि।
अहिले यहाँ आयो त। कस्तो मिठो भयो नि, चटपटे पनि सिम्पल मिठो।
यो किन टाढो होला यहाँ? चामलको पिठो रहेछ नि त।
मेरो दम पनि जानु जहिले स्याहाँ स्याहाँ गर्नुपर्छ।
मेरो त जिउहरू पट पट खान्छ, यो यस्तो मिठो हुन्छ।
मेरो जिबी छैन नि यहाँ। जिउ जिउहरू छ।
अँ, जिउहरू दिएको मिठो हुन्छ।
यिनीहरूको के भएको छैन? मेरो कान दुखिरहेको छ त।
अब कानको हुँदैन, आँखा चाहिँ देख्छु। तेरो अगाडि दामी हो, खाइदिन्छु नि मैले। ए, मेरो पो छ नि।
कान पनि जानु होला नि मेरो जोड त। उता राख्न।
आया, यो थोरै काटेको छु नि यसले।
आउँछ, तान्नु जान्दैन अनि। मलाई आइसक्यो अन्त।
मलाई सानो सानो दुलो भएको देखेँ।
मिठो भयो।
लेकिन
यसो काटेको त आउँछ नि।
तर कस्तो धेरै मासु आउँछ नि। तिम्रो मासु नि यस्तो हुन्छ।
गर्नु न।
त्यो दुलो सानो भएर त्यस्तो।
के चोर्दै खाकी? अर्काको।
खोर्सानी मात्रै छ, के भन्नु आएको?
इस। तिमीहरू अनि कसको कसको घर जान्छु? खाइसकेर त फालिसक्यो, धन्दा पनि गरिसकी बुहारीले।
गरिसक्यो।
अब एक गेम लुडो हाल्ने अनि आफ्नो आफ्नो घर कसले हाल्ने।
सबभन्दा म पहिले जन्मेको छु।
अब तिमीहरू लुडो खेल्ने अनि कसले हार्ने हाँस, एक गेम मात्रै खेलेर।
त्यो यसको देउकुमारीको परिवारले त कति फोन गर्दो रहेछ हौ। यसो त फोन चलाउनु देउकुमारीको।
3 बज्यो होइन?
कसले जित्ने लु, के बाजी खेल्ने? अलिक यता।
आउँदैन। बाजी खेलेछ भने तैँले हारिहाल्छस्, पानीपुरी खुवा न। पानीपुरीको बाजी।
ल, यो जसले जित्छ सँगसँग खेल्नु न दुईजना।
देउकुमारीको परिवार हो। बोलेन त कोही। ल, कोही साइलेन्टमा छ त, तपाईँलाई हार्छु भन्ने पिर छ क्या?
टेन्सन भयो।
तेरो
ए, होम भइसकेको। मोबाइल खोज्दा खोज्दै मैले जितेको। अब कसले किन्ने हो? दुईजनामा एकजना भिडन्त पर्दैछ। चटपटे। वान ल्याउनु है फेरि, तपाईँले किन्नु होला नि।
यसरी निकाल्नु न।
तामाङले।
अनुषा दिदी, यसरी हाल्नु न, यसरी अनुषा दिदी।
छ्याउ बिचरालाई हेर्न।
एक दुई, अब एक, अब ल, त्यही त।
घटाउनु न, कान्छा औँलाले हान्नु घट्छ। लु, दुईजनामा टक्कर चल्दैछ, टक्कर। One, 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 one. ला, कसले किन्ने भयो त चटपटे अर्को पल्ट?
अन्त वान नआएर नि, छ मात्रै आएको।
तिमी फर्स्ट कि सेकेन्ड? म चाहिँ फर्स्ट, यो चाहिँ लास्ट लुतुपुतु। अब अर्को पल्ट यसले चटपटे किन्छ। तिमीहरू जान लागेको? अगायो। ल, यो भिडियो बनाउँदैको।
के गर्नु त बजाएर मैले चाहिँ?
खै हेरौँ के हो त्यो पोका। फुल पनि बोनसमा।
छिर्नुहोस् त। हेर्नुहोस्। यो फुल मेरो हो, यो पछि ठुलो भएपछि म लान्छु ल।
हजुर।
यो।
ए, खाजा खाने गरेको?
यो बेहोरा नभएको नेवारको बच्चा हो नि। काहीँ नभएको। निस्के। लु, चढ, ए, चढ। आउनु भन्थ्यो अझै।
होइन, एउटा सिटी, एउटा सिटी।
हिँड्न उपर। त्यो किन लगेको? हात लाने? म मेरो पनि एउटा हाल्दै, मेरो मर्न आँटेको छ। चढ्नु भनिसक्यो।
एकजना सिटीमा जान।
अहिले हिँड्न यहाँ चोकसम्म। आइज। Bye bye, see you tomorrow.
अब उता गइसक्यो गाडी।
हल्का हेर, उता हेर, उता ऐनामा हेर्नु तपाईँ चाहिँ। उता नै पार्ने हो ऐना पनि।
के को पेट पार्नुहुन्छ? जानु भित्र। अहिले चाहिँ म घर आइपुगेँ। म चाहिँ घुङ्गीहरू खाएर साथीहरूसँग भेटेर तत्कालै यता घर आउनुपर्ने भयो है। घरमा अब यता सासू मम्मी बिरामी हुनुहुन्छ नि त, अनि पाहुनाहरू आउने भएर तत्कालै घर आउनुपर्ने भएको कारणले म चाहिँ अहिले घरमा आएर भ्लग इन्ड गर्न लागिरहेको छु। अनि thank you for watching, सबैजनालाई धन्यवाद। यसरी नै साथ सपोर्ट दिनुहोला र आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई, प्रतिक्रिया दिनुहोला। धन्यवाद।
शुभ दिन, शुभरात्रि सबैजनालाई।